हिजो शुक्रबारदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र द कर्मा फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। यो फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। द कर्मा फिल्म ट्रेलरको कारणले एकदमै धेरै चर्चामा रहिरहेको थियो। दर्शकबिनहरूले द कर्मा फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो र यो फिल्म हिजो शुक्रबारदेखि देशभर रिलिज भइसकेको छ। हिजो शुक्रबार फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले हिजो शुक्रबारभन्दा पनि आज शनिबार अझ राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। द कर्मा फिल्मलाई डाइरेक्सन गरेका छन् देवकुमार श्रेष्ठले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ बुद्धि तामाङ, निता ढुङ्गाना, परमिता राणा, देवकुमार श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र यतिखेर फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। यो फिल्म यही माघ 17 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। 2 दिन पार गरिसक्दाखेरि द कर्मा फिल्मले लगभग 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ धेरै दर्शकबिनहरूको साथ र अझ धेरै बक्स अफिस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र द कर्मा फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई द कर्मा फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।